Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा तथा ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने स्टडी मटेरियल्सहरू र नोट्सहरू निशुल्क रूपमा उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। यस च्यानल मार्फत तपाईँले लोकसेवा, ब्याङ्किङ र कलेज स्तरका सम्पूर्ण नोट्सहरू निशुल्कमा PDF फर्मेटमा डाउनलोड गर्न सक्नुहुनेछ र उक्त नोटहरूलाई आफ्नो मोबाइलमा, कम्प्युटरमा अथवा प्रिन्ट गरेर आफ्नो सहजता अनुरूप अध्ययन गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मैले MIS, that means management information system, व्यवस्थापन सूचना प्रणाली, जुन ब्याङ्किङ तथा लोकसेवा तयारीको लागि अति नै आवश्यक तथा पटक पटक प्रश्नहरू सोधिएको कुराको एउटा पुरा जानकारीसहित भिडियो तयार गरेको छु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोमा दिएको सूचना अथवा जानकारीहरूलाई आफ्नो कपीमा टिपोट गरी अध्ययन गर्नुहोला। एमआइएस टपिक एकदमै नयाँ टपिक हो लोकसेवाको क्षेत्रमा, धेरै पहिलेदेखि यो कुरा थिएन। त्यसो भएको कारणले गर्दाखेरि यो नवीनतम कुरा भएकोले प्रश्न सोध्ने चान्सेस बढी नै हुन्छ र तपाईँको तत्कालीन अवस्थामा हेर्नुभयो भने योबाट पटक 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 प्रश्नहरू दोहोरिरहेका छन् र एमआइएसबाट तपाईँको नयाँ धेरै प्रश्नहरू बनाउन सकिँदैन। जस्तो एमआइएसको तपाईँको परिचयका कुरा, अनि त्यसपछि एमआइएसले कस्तो फाइदा गर्छ व्यवस्थापनलाई अथवा व्यवसायलाई, र एमआइएसको प्रक्रियाका कुरा, यसले सङ्गठनात्मक संरचनामा समन्वयको रूपमा कसरी भूमिका खेल्छ, अनि सूचना तथा सञ्चारमा कस्तो महत्त्व छ यसको, अनि एमआइएसको तपाईँको सङ्गठनात्मक सुशासन कायम राख्न कस्तो सहयोग गर्छ भन्ने त्यतिसम्मको मात्रै योबाट प्रश्नहरू बनाउन सकिन्छ र ती प्रश्नहरूको लागि यो भिडियो एकदमै इनफ हुनेछ। तपाईँले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। ओके, ल सरसर्ती हेरौँ के रहेछ त MIS। Okay, MIS that means management information system, तपाईँको व्यवस्थापन सूचना प्रणाली चाहिँ के हो त भन्दाखेरि सङ्गठनसँग सम्बन्धित सूचनाहरू तथा जानकारीहरू विद्युतीय माध्यमद्वारा सङ्कलन गर्ने, सङ्कलन गरिएका ती सूचनालाई वर्गीकरण तथा विश्लेषण गरी भण्डारण गर्ने र भण्डारण गरिएका ती सूचनाहरू जुन छन् व्यवस्थापकलाई आवश्यक परेको बेलामा उपलब्ध गराई निर्णयमा सहजता र शीघ्रता ल्याउने प्रणालीलाई हामी के भन्छौँ? व्यवस्थापन सूचना प्रणाली, that means MIS भन्छौँ। ओके, अर्को शब्दमा भन्नु पर्यो भने सङ्गठनात्मक उद्देश्य प्राप्त गर्नको लागि विभिन्न सूचना तथा जानकारीहरू आवश्यक पर्ने गर्छन्। ती सूचना तथा जानकारीहरू सङ्कलन गरी विद्युतीय माध्यममा के गर्ने? भण्डारण गर्ने, वर्गीकरण गर्ने र ती सूचनाहरूलाई व्यवस्थापकलाई आवश्यक परेको खण्डमा उपलब्ध गराई निर्णयमा सहजता, शीघ्रता ल्याउने प्रणालीलाई हामीले के भन्छौँ त? एमआइएस भन्छौँ, जसको लागि कम्प्युटर, नेटवर्क र स्पेसिफिक सफ्टवेयर हुन आवश्यक छ। जस्तो तपाईँले एमआइएसलाई क्लियरली बुझ्नु पर्यो भने यो फिगर हेर्न सक्नुहुन्छ। यो एमआइएस लेखेको हेड अफिस हो भन्ने बुझ्नुहोस्, अनि हेड अफिससँग विभिन्न डिपार्टहरू अथवा विभिन्न अन्य शाखाहरू हुन सक्छन्। यसरी शाखाहरू रहने गर्छन्, 1 2 3 4 गरेर राखेको छ। यी शाखा अथवा डिपार्टसँग के गरेको छ त? यसले सूचनाहरू लेनदेन गरेको छ। यताको सूचना यता आउने उता जाने भइरहेको छ। र यहाँ भएको कम्प्युटरमा तपाईँको एक्स्ट्रानेट भन्ने बुझ्नुहुन्छ भने एक्स्ट्रानेट जडान गरिएको छ र एउटा स्पेसिफिक सफ्टवेयर छ, जसलाई तपाईँ ब्याङ्किङ सफ्टवेयर, पुमरी अनि न्युटन भन्ने सफ्टवेयरहरू थाहा पाउनु भएको छ होला भने तपाईँलाई बुझ्नलाई अझ सहज हुने भयो। त्यो सफ्टवेयर जडान गरिएको छ। तपाईँको यो डिपार्टले भएको सूचनाहरू तुरुन्त राख्छ अनि यता भएको पनि तुरुन्त राख्छ। के भयो त? अनि एमआइएसले यहाँबाट हेर्न सक्ने भयो। जस्तो मान्नुहोस् अहिलेको लागि तपाईँले एमआइएस भने हेड अफिस हो कुनै बैङ्कको र अन्य बैङ्कबाट तपाईँको खातामा भएको कुनै पनि कारोबारहरू तुरुन्त राख्ने बित्तिकै यहाँबाट हेर्न सकिने भयो। अनि व्यवस्थापकलाई कुनै पनि जानकारी चाहियो भने यहाँबाट तुरुन्त हेरेर उसले निर्णय शीघ्र रूपमा सन्तुलित निर्णय गर्न सक्ने भयो र प्रभावकारी व्यवस्थापन गर्न सहयोग गर्ने भयो। ओके, यसको प्रक्रिया के छ त एमआइएसको भन्यो भने तपाईँको प्रक्रियाको रूपमा एमआइएस भन्ने पहिला सङ्गठनात्मक उद्देश्य प्राप्तिको लागि विभिन्न किसिमका सूचना तथा जानकारीहरू आवश्यक पर्ने गर्छन् होइन। ती सूचना तथा जानकारीहरू सङ्कलन गर्ने, विद्युतीय माध्यममा वर्गीकरण र विश्लेषण गर्ने, भण्डारण गर्ने र व्यवस्थापकलाई आवश्यक परेको बेला उपलब्ध गराउने, यही प्रक्रियालाई तपाईँले विस्तृत रूपमा लेख्नुभयो भने यसको प्रक्रिया पनि लेख्न सकिनेछ। यहाँ भएको चारवटा बुँदालाई तपाईँले आधार मान्न सक्नुहुन्छ। र एमआइएसको तपाईँको फाइदा तथा महत्त्व भनेर सोध्यो भने चाहिँ के लेख्न सकिन्छ त? एमआइएसको महत्त्व त अब तपाईँको दिनानुदिन बढ्दैछ भनेर त्यस्तो कुरालाई भूमिका बनाउनु भयो भने अलि राम्रो हुनेछ। अनि तपाईँको नम्बर वाइज लेख्नुभयो भने यसरी लेख्न सक्नुहुन्छ। सूचनाको दोहोरोपनलाई हटाउँछ, सूचनाको विश्वसनीयतालाई बढाउँछ, समय तथा लागत नियन्त्रण गर्छ, अनि सूचनाको अद्यावधिक हुन्छ, अपडेटेड हुन्छ। पुरानो डाटालाई नयाँ डाटा आएपछि सजिलै रिप्लेस गर्न सकिन्छ। तपाईँको जस्तो रजिस्टरमा लेखेर राख्ने थियो भने के हो त, त्यो रजिस्टर फालेर अर्को रजिस्टर ल्याउनु पर्ने थियो, त्यस्तो होइन। यहाँ चाहिँ के गर्न सकिन्छ, अपडेट गर्न सकिन्छ। अनि कार्यदक्षता र कार्य सम्पादनमा वृद्धि गर्छ। अभियसली कम्प्युटराइज भएको सिस्टम र तपाईँको म्यानुअल सिस्टममा त धेरै नै फरक फरक हुने गर्छ है त। अनि त्यसले के गर्ने भयो त? कर्मचारीको कार्यदक्षता र कार्य सम्पादनमा वृद्धि गर्ने भयो। अनि त्यस कार्यदक्षता र कार्य सम्पादन वृद्धि भइसकेपछि कर्मचारीहरूको के हुन्छ त? मनोबल वृद्धि हुन्छ अनि तिनीहरूको उत्प्रेरित हुन्छन्। त्यो कुरालाई पनि समेट्न सकिन्छ। अनि सबै कुरा राम्रो हुँदै गयो भने सामाजिक उत्तरदायित्व पुरा हुन्छ। अनि सम्पूर्ण कुरा समग्रमा सङ्गठनको सम्पूर्ण पक्षहरू राम्रो हुँदै गएपछि नाफा र ख्याति त यतिकै वृद्धि हुन्छ। अनि सङ्गठनमा भएको सूचनाहरू तथा तपाईँको जानकारीहरूमा पारदर्शिता र गोप्यता कायम हुन्छ। अनि संस्थागत सुशासन कायम राख्न सकिन्छ। तपाईँको गोप्यताको सन्दर्भमा लेख्नुभयो भने त्यहाँ पासवर्डहरू अथवा इन्क्रिप्सन डिक्रिप्सनहरू राख्न सकिन्छ र अनअथोराइज एक्सेसहरूलाई के गर्न सकिन्छ, रोक्न सकिन्छ भनेर राख्न सक्नुहुन्छ। अनि बाँकी यो 9वटा कुराहरू प्राप्त भएपछि सङ्गठनात्मक सूचना के अरे सुशासन त सजिलै प्राप्त हुन्छ। सङ्गठनात्मक सुशासन भनेको चाहिँ के हो त? सङ्गठनमा पारदर्शिता, उत्तरदायित्व, मितव्ययिता, जवाबदेहिता भएको अवस्था र राज्य तथा सङ्गठन आफूले बनाएका नीति नियमहरूको पूर्ण पालना गर्दै सङ्गठनको लक्ष्य उद्देश्यहरू पुरा भएको अवस्थालाई के भनिन्छ? सङ्गठनात्मक सुशासन भनिन्छ। ती सङ्गठनात्मक सुशासन चाहिँ योभन्दा माथिका 9वटा कुराहरू प्राप्त भएको अवस्थामा पुरा भएको मानिन्छ। यसरी एमआइएसलाई कम्प्लिट रूपमा लेख्न सकिन्छ। यति कुरा भयो भने एमआइएसलाई पुग्छ। अहिलेसम्म आएको क्वेसनहरू तथा तपाईँको विभिन्न प्र्याक्टिस क्वेसनहरू हेर्नुभयो भने एमआइएसलाई यति भएपछि इनफ हुन्छ। यतिलाई चाहिँ राम्रोसँग पढ्नुहोला र यस्तै अन्य कुनै टपिकमा भिडियो अथवा नोट्सहरू चाहनुहुन्छ भने कमेन्टमा उल्लेख गरिदिनु होला र उक्त टपिकको भिडियो अथवा नोट्सहरू तुरन्त बनाउने प्रयास गर्नेछौँ। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोहरू साथीसम्म पनि सेयर गर्नुहोला। Thank you, good luck.